हेलो साथीहरू, नमस्ते। आज तपाईहरूलाई फेरि पनि म अर्को भिडियोमा स्वागत गर्दै आज म तपाईहरूलाई एकदम सुन्दर ठाउँ देखाउँछु है साथीहरू। यो रहेको छ पाल्पा तानसेनको ठ्याक्कै यो कहाँनिर भन्नुहुन्छ भने हेर्नु है, मैले भन्न भन्दा पनि तपाईँ आफैले हेर्नु त यो सिन कहाँको देख्नुभएको छ। कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, यो चाहिँ परबास मेडिकल कलेजको ठ्याक्कै पछाडिपट्टिको यो कमल पोखरी भन्ने ठाउँ हो साथीहरू होइन। यहाँनिर म पहिलोपटक आएको छु र यो फुल चाहिँ मैले विभिन्न भिडियोहरूमा अनि मुभीहरूमा चाहिँ देखिरहेको थिएँ भने यसरी प्रत्यक्ष सामान्य अगाडिबाट देख्न पाउँदाखेरि आज चाहिँ मन अलिकति हल्का भइरहेको छ। बिरामी भए पनि यो दृश्य देख्दाखेरि चाहिँ सन्चो भइसके जस्तो फिल भइरहेको छ साथीहरू। ल हेर्नुहोस्, साथमा चाहिँ बुढी अनि म बुढो भएर कमल पोखरीको वरिपरि घुम्दाखेरिको आनन्द कस्तो छ भन्ने कुरो त यहाँ हामीलाई मात्र थाहा छ हो कि नै। अलि बोल्न पर्छ के, बौला बुढो भन्ने खालि भिडियो बनाउँदाखेरि एक्लै बोल्दाखेरि जाइने भन्न पर्छ हुन्छ नि, यसो हुटिङ सुटिङ गर्ने होइन। के भन्नुहुन्छ तपाईँहरूले, ल भनिदिनुहोस् त नढाँटेर। यो झगडा गरे भन्नु होला, फेरि झगडा होइन, फेरि ठुलो माया हो, माया। बुढीले पनि सेल्फी हान्न सिकिएछ अचल त, मैले यसरी भिडियो खिच्न थालेको देखेर सिकेर के, सिकेर सुमित्राले सिकेर यत्तेरिका टोक्ने जाइने भनेर सिक्न पर्छ, सिक्न पर्छ। तिमी भलाघरको बुढी हो क्या, भलाघरको बुढी। ल साथीहरू, वारिपारीको दृश्य देख्न सक्नुहुन्छ, हरियाली जङ्गल ठ्याक्क। मलाई त मन गर्छ कि त्यो जङ्गलमा यसो एउटा चटाइ बिछाएर मजाले चाहिँ नि आनन्दले सुत्ने एक दुई घन्टा। तर के गर्नु, चटाइ ल्याइएको छैन। अब यता हस्पिटलमा आएको बिरामी भएर नाक काटिदिने हुन् साँझ, अब बोल्न पाइने कति दिनसम्म, नबोले पनि गरेर भए पनि भिडियो बनाउँछ है साथीहरू, हेर्नु होला है। म त बनाइहाल्छु कि त्यस्तो म त। हेर त यो चिटिक्कको घरहरू, ल हेर्नुहोस्, बुढीलाई मन परेछ, यस्तो मनपर्छ कि मेरो बुढीलाई। फेरि यस्ता ठुल्ठुला यस्ता महलहरू चाहिँ बिल्कुल मन पर्दैन, यस्तै यस्तै मनपर्छ। चिटिक्कका अरे कति राम्रो हो नि चिटिक्कको अरे। ल ल बधाई छ है, बधाई छ। ल साथीहरू, म चाहिँ अब कमल पोखरी भन्ने ठाउँमा आएको छु भनेपछि बुढीसँग, त्यही पनि सुनसान ठाउँ छ, आफै बुझ्नुहोस्। मैले राखेँ है त, ल।